जस्तै आर्थिक लाभ लिन चाहनेहरू धेरै हुन्छ प्रायः, अब जो कसैलाई पनि आर्थिक लाभ लिनुपर्ने छ होइन, आर्थिक बाधा भइरहेछ, जति कमाए पनि खर्च भइरहेछ।
हो हो हो
विशेष त अब यहाँ हजुरले भनेअनुसार त वास्तु नै नमिलेर नै यो भएको छ भन्ने खालको एउटा तर्क त आयो होइन।
हो।
र पनि चाहिँ अब कस्ता किसिमका समाधानका विधि गरेर चाहिँ अलिकति आर्थिक रूपमा चाहिँ अरूभन्दा आर्थिक रूपलाई चाहिँ अलिकति मध्यनजर गर्दाखेरिमा चाहिँ कसरी चाहिँ अलिकति वास्तु मिलाउनु पर्यो?
अब यस्तो छ, पहिला
जस्तै मानिलिउँ कसैले एउटा घडेरी किन्न सोचमा हुनुहुन्छ होइन, पहिलोपटक घडेरी किन्दै हुनुहुन्छ, जसले घडेरी किनिसक्नु भएको छ उहाँको लागि त अब त्यो त्यही अनुसारको घर बनाउँला पछि होइन। अहिले चाहिँ घडेरी किन्ने सोचमा हुनेहरूलाई चाहिँ तपाईँ कस्तो सजेसन दिनुहुन्छ, कस्तो वास्तु चाहिँ मिलेको चाहिँ किन्दा ठिक हुन्छ भनेर? जस्तै मान्छेहरूले घर बनाउँदै गर्दाखेरिमा चाहिँ विशेष गर्ने त्रुटिहरू चाहिँ अलिकति औँल्याइदिनुहोस् न। जस्तै धेरै मान्छेहरूलाई चाहिँ त्यो थाहा छैन होइन, समग्रमा तपाईँले भिजिट गर्दै गर्दाखेरिमा देखिरहनु भएको त्रुटिहरू यस्तो कुराहरू चाहिँ कस्तो कमसेकम यति त सल्लाह लिएर चाहिँ गरे भए हुन्थ्यो नि भन्ने खालको चाहिँ त्रुटिहरू कस्तो देख्नुहुन्छ तपाईँले? जस्तै बनिसकेको छ घर होइन, अब यसमा चाहिँ कसरी चाहिँ वास्तु उपयोगी बनाउने होला अब त्यो घरलाई?
हजुर,
अब एउटा पसल छ होइन, एउटा सटर छ भनौँ होइन, त्यो सटरलाई पनि चाहिँ कसरी चाहिँ अलिकति वास्तु उपयोगी बनाउँदाखेरिमा चाहिँ अलिकति बढी लाभ लिन सक्छन् होला? वास्तु मिलेन भनेदेखि चाहिँ हामीलाई कस्तो किसिमका चाहिँ असर पर्छ, यो बारेमा पनि बुझ्न इच्छा छ मलाई। त्यो विज्ञ ज्योतिष चाहिँ अहिले कस्तो छ भने तपाईँको अहिले टिकटक खोल्न पर्छ, तपाईँको त्यहाँनिर हरेक मान्छेले त्यहाँनिर आफ्नो हिसाबले चाहिँ व्याख्या गरिरहेको हुन्छ।
हो, सही कुरा, एकदम एकदम सही कुरा।
अब एउटा आम मान्छेले चाहिँ एउटा यो मान्छे चाहिँ विज्ञ छ ज्योतिष भनेर कसरी पत्ता लगाउने, यो पनि एउटा बडो चुनौती छ। चाहिँ म पनि रियल इस्टेटमा काम गर्ने भए भएर मैले लगभग अहिलेसम्म 1800वटा त विज्ञापन गरेको छु।
अब बस्नु भएको छ, हजुर, गरेको छु, हजुर,
त्यो मध्ये घरहरू पनि लगभग 700-800 हजारवटाभन्दा बढी पनि भयो होला होइन। कुनै कुनै ठाउँमा जाँदा के हुन्छ भने नि त्यो जाने बित्तिकै कस्तो टाउको भारी भए जस्तो, अथवा चाहिँ त्यो जस्तै यो वास्तुशास्त्रको विज्ञान चाहिँ के छ होइन, अनि यो चाहिँ कहिलेबाट सुरु भए जस्तो लाग्छ र हाम्रो यो धर्मशास्त्रमा पनि त्यसमा चाहिँ कसरी यसको व्याख्या गरिएको छ, परिभाषित कसरी गरिएको छ? यो चाहिँ वास्तुको चाहिँ यो जस्तै हिन्दू धर्मावलम्बीले चाहिँ अलिकति बढी यसलाई चाहिँ मानेको अथवा चाहिँ त्यसलाई फलो गरेको जस्तो देखिन्छ यसो हेर्दाखेरिमा होइन।
सनातन हो हो हो,
यहाँले त्यस्तो कुनै अनुभव छ? अरू कुनै धर्मावलम्बीले पनि यसलाई चाहिँ मान्नुहुन्छ कि?
सबै यस्तो छ। यसमा यो वास्तु भनेको हिन्दू धर्म मात्रै मान्छे प्राणी हो र भने अरू पनि त प्राणी हो नि।
तपाईँले कुनै एउटा चाहिँ आदेशै गर्नु पऱ्यो क्या, अब चाहिँ एउटा निर्देशनै दिनु पऱ्यो, कमसेकम यति चाहिँ गर है होइन। अब वास्तु मिलाउनुको लागि त्यो धेरै कुराहरूतिर चाहिँ तिमी सक्दैनौ, सम्भव छैन भने पनि आदेशै स्वरूप चाहिँ यति चाहिँ पसल व्यवसायमा र घरमा कमसेकम यति चाहिँ गर है भनेर एउटा आदेशै दिनु पऱ्यो भने चाहिँ के दिनुहुन्छ?
अब यस्तो छ, यो
कसरी चाहिँ उहाँले खाना बनाउने ठाउँ कहाँनिर बनाउन राख्न सक्नुहुन्छ, पूजा गर्नलाई चाहिँ भगवान्को थान कहाँनिर राख्न सक्नुहुन्छ, अनि सुत्ने लाई चाहिँ कसरी चाहिँ राख्न सक्नुहुन्छ, केही सर्टकटमा चाहिँ एउटा केही टिप्स दिनु न। हो।
विद्यार्थी हुनुहुन्छ पूर्व सिरानी गरेर सुत्नुहोस्, होइन अन्य व्यक्तित्व हुनुहुन्छ, घरको मुली हुनुहुन्छ भने दक्षिण सिरानी गरेर सुत्नुहोस्, पश्चिम र उत्तर सिरानी गरेर सकेसम्म नसुत्नु नै बेस्ट हुन्छ यसमा।